सबैजनालाई नमस्कार है। आज हामी चाहिँ साइतामा केनमा सोधेको इन्टरभ्यूमा है, पासपोर्ट एप्लाई गर्दा साइतामा केनको इन्टरभ्यूमा सोधेका क्वेसनहरूको बारेमा भिडियो हेर्दैछौँ। अब तपाईँले यो मेन सूचीमा के के सोधेको थियो भन्ने कुरा छ है। अब साइतामा केनमा है कीका सिन्से गर्दा मेन सूचीमा के के सोधेको थियो र कतिमा रिजल्ट आयो भन्ने छ, यहीँ लेखिरह है। रिजल्ट चाहिँ तपाईँको 7 महिना 11 दिनमा आयो है। र साइतामा केनको होम क्युले चाहिँ के के सोधेको रहेछ भन्ने छ। उहाँ हुनुहुन्छ दाइगाको पास गरेको मान्छे। यो हामीलाई डेटा प्रोभाइड गर्नुहुने धेरै धेरै धन्यवाद है। तपाईँ पनि आफ्नो अनुभव कसैलाई सेयर गर्न खोज्नु भएको होइन, र तपाईँको केही भए पनि तपाईँको आफ्नो अनुभवले चाहिँ अरूको केही हदसम्म कसैलाई सहयोग पुग्छ भन्ने चाहनुहुन्छ भने चाहिँ जापान अनलाइन टिमलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अथवा मलाई डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ, भाइबरमा मेसेज गर्नुहोस्। भाइबरमा नम्बर छ 070 84 74 9334 है। 070 84 74 9334 भाइबरमा मेसेज गरेर तपाईँलाई इन्टरभ्यूमा के के सोधेको थियो त्यो पठाउन सक्नुहुन्छ है। र अब हामी जान्छौँ फर्स्टमा के सोधेको रहेछ भन्दाखेरि चाहिँ नाम है, तपाईँको नाम के हो भनेर सोधेको रहेछ है फर्स्टमा है। सेकेन्डमा चाहिँ जन्ममिति कहिले जन्मेको हो भनेर सोधेको रहेछ। अनि थर्डमा छ तपाईँ बुवा आमाको नाम के हो अनि र जन्ममिति कहिले कहिले हो के हो भन्ने छ है। यहाँनिर नेपाली टाइपिङमा थोरै मिस्टेक पनि हुनसक्छ है। तपाईँ यसरी बुझ्नु, यहाँ बुझ्नुहोस् भन्ने तरिका तपाईँको बुबा आमा है, हजुरको आफ्नो बुवा आमाको नाम र जन्ममिति कहिले हो भनेर भन्नु है। अनि 4 नम्बरमा सोधे तपाईँका आमा र बुवाको बिहे हुन्छ नि, बा आमाको बिहे चाहिँ कहिले गर्नुभएको थियो भनेर सोधेको छ, बा आमाको बिहे है। अनि 5मा छ दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर सोधेको है 5 नम्बरमा। 6 नम्बरमा चाहिँ बुवाको जागिर के हो है, हजुरको आफ्नो बुवाको जागिर के हो भनेर सोधेको। 7 नम्बरमा छ तपाईँ जापान कहिले आउनुभयो है, जापान चाहिँ तपाईँ कहिले आउनुभयो भनेर सोधेको है। 8 नम्बरमा छ तपाईँले विद्यार्थी भिसामा हुँदा कस्तो काम गर्नुभयो भनेको कामको विवरण। यो त मलाई पनि सोधेको थियो है, स्टुडेन्टमा के के काम गरिस्, आरुबाई त के गरिस् भनेर मलाई पनि सोधेको थियो। तपाईँलाई पनि यस्तो सोध्न सक्छ, जेन्नी तयारी चाहिँ गर्नु होला है। र अर्को छ विश्वविद्यालयमा तपाईँले के पढ्नु, के विषय पढ्नुभयो। उहाँ हुनुहुन्थ्यो दाइगाको पढेको स्टुडेन्ट हुनुहुन्थ्यो, त्यही भएर चाहिँ यो दाइगाको अब तपाईँलाई यो विश्वविद्यालयको ठाउँमा तपाईँलाई सेनमन गएकोमा के विषय पढ्नुभयो भनेर सोध्न सक्छ है। अब त्यहाँनिर चाहिँ इरिखाइ गरेर सोध्नु बुझ्नु, यो चाहिँ विश्वविद्यालयको स्टुडेन्टलाई सोधेको क्वेसन हो है। अनि अर्को छ तपाईँले सोचुरन भन्ने हुन्छ होइन, त्यसमा चाहिँ के लेख्नुभयो भन्ने सोचेको हुने बेला चाहिँ के लेख्नुभयो भन्ने सोधे। अनि 11 नम्बरमा छ किन जापान आउनुभएको है। यो हामी विदेशीलाई होइन, अब हामी त अहिले त नियोन्जिन भइसकेपछि पनि है, हामी अब अहिले त नियोन्जिन भइहाल्यौँ होइन, पहिला पहिला है गाईको जिनलाई सोध्ने भनेको चाहिँ विदेशीलाई सोध्ने भनेको 1 नम्बरमा जापानीले सोध्ने भनेको चाहिँ जापान किन आउनुभएको। जापानिज बाहिर भेट्टे पनि त्यही सोध्छ, गएकोमा पनि त्यही सोध्छ है, वर्किङ गर्न पनि बेला पनि त्यही सोध्छ है, अब पासपोर्ट दिने बेला पनि त्यही सोध्छ। अनि सुरुमा तपाईँ निहोनको गएकोबाट रिउगाको हुने बेला पनि त्यही सोध्छ। सोध्ने भनेको त्यही नै हो है। अनि अर्को छ तपाईँले किन किखा गर्न चाहनुहुन्छ, अब सिटिजन किन लिन चाहनुहुन्छ भनेर त सोध्ने भइहाल्यो है। अब त्यो चाहिँ अब तपाईँले दो किसौ भनेर लेख्नुपर्ने हुन्छ। दो किसौमा चाहिँ तपाईँले के लेख्नु भयो त्यही अनुसार उत्तर दिनु होला, नत्र फेरि तपाईँले उसोचुको गरेको भन्न पनि बेर छैन। त्यही भएर चाहिँ किन किखा लिन चाहनुहुन्छ भन्ने चाहिँ हामीले दो किसौमा लेखेको हुन्छ। त्यो दो किसौ चाहिँ अरूलाई लेख्न नलगाएर आफैले लेख्ने हो होइन। अब लेख्न आएन भने चाहिँ अब म छँदैछु, मलाई पठाउनु भाइबरमा है, म त्यसको स्याम्पल पठाइदिन्छु है। अब त्यही हेरेर यसो आफू किन आएको भनेर रिजन लेख्ने हो। तर त्यहाँ र यसमा मेन सिस्टममा चाहिँ फरक भन्नु भएन है, किनकि तपाईँले लेखेको दिएको डकुमेन्टभित्रबाटै यिनीहरूले क्वेसन गरे हुन्छ, त्यही चाहिँ उत्तर भन्नु पऱ्यो तपाईँले है।
अनि रिउसो भन्ने छ। रिउसो भनेको तपाईँको दोकिसो भन्छ यसलाई है। यो जापानिज दोकिसोमा चाहिँ तपाईँले आफैले लेखेको भन्ने चाहिँ, किनकि दोकिसो चाहिँ हामीले हातले लेख्छौँ है। अब हातले लेख्दै गर्दा चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि अक्षरहरू अरू कसैमा हातले लेख्दा फरक अक्षर, यसमा फरक अक्षर हुँदाखेरि चाहिँ अर्कै, अनि तपाईँको जापानिज भाषा लेभल अर्कै, अनि त्यहाँनिर खान्जी खान्जी छ पुरै भयो भने चाहिँ त्यहाँनिर शङ्का मान्ने कुरा हुन्छ। त्यही भएर तपाईँको जति भाषा लेभल छ त्यतिलाई खान्जीमा, त्यतिलाई हिरागानामा लेख्न सक्नुहुन्छ है। तपाईँले चाहिँ अब हुन्छ नि आफ्नो अब त्यहाँ दोकिसोलाई देखाउनलाई गुगल ट्रान्सलेट साट्सलेट गर्ने, अनि पछि चाहिँ ल्याङ्ग्वेज चाहिँ तपाईँको हेर्दाखेरि यति छ, ल्याङ्ग्वेज हेर्दा N3 लेभलको छ, खान्जी चाहिँ आफूले एनइचीको हालिदिने, अनि त्यसरी चाहिँ कुराकानी बिग्रो है। त्यो भएर चाहिँ तपाईँले आफ्नो ल्याङ्ग्वेजको भाषाको लेभल जति छ त्यति राख्नु हुनुपर्ने हुन्छ है। अनि अक्षर चाहिँ अब तपाईँले नर्मल टाइपिङ गर्नुहुन्छ, त्यो 5वटा मोस्कोम पेपर लेख्न पर्ने हुन्छ है। अब त्यो टाइपिङ गर्दाखेरि चाहिँ तपाईँले हुन्छ नि त्यो टाइपिङ गर्दाखेरि चाहिँ त्यहाँनिर त्यति थाहा हुँदैन, एउटा मात्र भयो। अब मोस्कोम पेपर सबै तपाईँले हातले लेख्नुभयो र दोकिसो मात्र खिरैन जी गराउनु भने पनि हल्का शङ्का मान्ने टाइम हुन्छ है। त्यहाँनिर चाहिँ तपाईँले नर्मल किसिमको मान्छेले हेर्दा पनि शङ्का नलाओस् है, त्यो भएर चाहिँ तपाईँले त्यसरी लेख्नुपर्ने हुन्छ है। उहाँलाई सोचेको थियो रिउसो त त्यसले आफै लेखे हो भनेर सोचेको थियो है। अनि तपाईँको सोचेको चाहिँ कहिले भएको अथवा तपाईँले भएको। अनि अर्को 14 नम्बर छ, तपाईँले कहिले सुइसोको गर्नुभएको, यानि कि वर्किङ चाहिँ कहिले गर्नुभएको भनेर सोधे है। 14 नम्बरमा चाहिँ तपाईँले कहिले वर्किङ गर्नुभएको है, सुइसोको चाहिँ कहिले गर्नुभयो भनेर सोधे है। अब 15 नम्बरमा जाऊँ। 15 नम्बरमा लेखेको छ तपाईँको कामको विस्तृत विवरण के हो है। अब यो सेनमन दाइगाको मान्छेलाई पनि सोध्छ, सेनमनगाको मान्छेलाई पनि सोध्छ। सेनमनगाकोलाई चाहिँ अब हाम्रो बुनिया हुन्छ नि, जो हामीले पढ्छौँ त्यही भित्रबाट मात्र काम गर्न पाउने किसिमको त्यस्तो किसिमको हुने भएको भएर चाहिँ सेनमनगाको सचिवको हुने मान्छे जो हुनुहुन्छ उहाँले चाहिँ स्पेसल्ली ध्यान दिनुपर्ने कुरा हुन्छ है। तपाईँको कामसँग नाइयो मिलेको कि मिलेन, तपाईँले पढेको र तपाईँले काम गरिरहेको चाहिँ मिलेको मिलेन भन्ने कुरा चाहिँ एकदम ध्यान दिनु होला। मलाई पनि यही सोचिरहेको थियो, यो मलाई पनि सोचेको थियो तपाईँ कामको विवरण है। अनि तपाईँले दैनिक कामको तालिका कस्तो हुन्छ, हुन्छ नि, इचिनी सकुजिरो सेतेको दासाई हुन्छ नि। अब बिहानबाट बेलुकीसम्म तपाईँले के के काम गर्नुहुन्छ भन्ने चाहिँ सोध्न सक्छ है। यसको बारेमा पनि तपाईँले यसो ध्यान दिइराख्नु होला। तपाईँ काम छिरेदेखि होइन बेलुका निस्किने बेलासम्म के के गर्नुहुन्छ त्यो पनि भन्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले चाहिँ बिहानबाट बेलुकीसम्म के के काम गर्नुहुन्छ त्यो सबै चाहिँ तपाईँले मातोमे गरेर हुन्छ नि। कसैले त अब लेख भनेर पनि भन्छ भन्ने सुनेको थिएँ मैले, त्यो चाहिँ नियमको अलिक कम छ जस्तो लाग्यो भन्ने चाहिँ यसो लेखेर देखाउन बाबु भनेर भन्छ भन्ने सुनेको थिएँ। अब तपाईँलाई चाहिँ त्यस्तो नभन्न सक्छ है, तपाईँको नियमको राम्रो छ भनेपछि, तर भन भनेर चाहिँ मेन सिटीको मान्छेले सोध्न सक्छ है। अनि अब 17 नम्बरमा छ तपाईँले किका गर्न चाहनु होइन, तपाईँ किका गर्न चाहनुहुन्छ भने कुरा तपाईँको परिवारलाई सदस्यहरूलाई सहमत हुन्छ। अब हुन्छ नि किका तपाईँ जापानिज सिटिजन लिनका लागि तपाईँको फ्यामिली चाहिँ सहमति हुनुहुन्छ, फ्यामिलीसँग सल्लाह गरेर लिन तपाईँ जापानिज बन्न लाउनु भएको हो अथवा सल्लाह नगरिकन आफै हुन्छ नि आफ्नो मन परी गर्न लाउनु भएको भनेर सोधेको रहेछ है। तपाईँ चाहिँ किन अथवा तपाईँले के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको परिवार सबैको सदस्यहरूलाई सहमत भएर लिनुभएको अथवा घर सल्लाह गरेर लिनुभएको कि होइन भनेर सोधेको रहेछ है। 18मा छ तपाईँले के हुन्छ नि क्रेडिट कार्डबाट पैसा किन निकाल्नुभयो, यसको कारण के हो भनेर सोधेको रहेछ है। अब तपाईँले पैसा निकाल्नुभयो निकाल्नु भएन, मैले अस्ति नै भनेको थिएँ जापान सरकारसँग सबै केन केन हुन्छ, त्यो जो हाम्रो डकुमेन्ट चेकिङ गर्ने मान्छे हुन्छन्, होम केको मान्छे हुन्छन्, सबै सिस्टमसँग तिनीहरूसँग लिङ्क गर्ने क्यापेसिटी हुन्छ। जस्तै उनको ब्याङ्कको डेटा पनि तपाईँले एक वर्षको ट्रान्जेक्सन दिनुहुन्छ, उनले 2-3 वर्ष 4 वर्ष 5 वर्षको निकाल्न सक्छन् है। उनले चाह्यो भने सबैको सबै सिस्टम हेर्न सक्छन् कि। अब क्रेडिट कार्ड त अब नर्मल बुझाउने कुरो हुँदैन, त्यही पनि उहाँलाई चाहिँ सोधे तपाईँले क्रेडिट कार्डबाट किन पैसा किन निकाल्नु भएको कारण के थियो भनेर है। अब रिबो बाराई भन्छ कि यहाँलाई, रिबो बाराई हुन्छ नि, अब एकैचोटि खारिरी गर्ने अथवा त्यसलाई बुनका चाहिँ वाक्यहरू गरेर बुझाउँदाखेरि चाहिँ रिबो बाराई गरेर दिनुपर्ने हुन्छ है। त्यो पनि लेख्न पर्दाखेरि पनि थाहा पाउन सक्छ। अर्को चाहिँ क्रेडिट कार्डको जोहोबाट पनि उनीहरूले थाहा पाउन सक्छन् है। एउटा त्यो भयो।
अनि ब्ल्याक लिस्टमा हुनुहुन्छ भने पैसा तिर्नुहोस् नतिर्नुहोस् त म भन्दैन है, त आफ्नो विचार गर्नुहोस्, थाहा चाहिँ उनलाई पाउँछ मलाई जहाँसम्म लाग्छ। पैसा तिर्ने नतिर्ने चाहिँ आफ्नो कुरा है। फेरि दाइ मेरो ब्ल्याक लिस्ट छ भने के गर्ने भनेर चाहिँ मसँग सोधन चाहिँ नगर्नुहोस् यसको बारेमा है। अब अर्कोमा चाहिँ भविष्यको योजना के छ, यो अब सबैलाई सोध्ने कुरा, मलाई पनि सोधेको थियो, जापानिज पासपोर्ट पाइसकेपछि के छ त तेरो योजना भनेर सोधेको थियो, उहाँलाई पनि त्यही सोधेको है। अबको भविष्यको योजना के छ, के गर्न चाहनुहुन्छ भनेर सोधेको थियो। अनि अर्को 20 नम्बरमा चाहिँ तपाईँले बैङ्कबाट चाहिँ अलि बढी रकम पठाउँदा चाहिँ किन पठाउनु भएको, कारण के हो? अब मैले भनेको थिएँ तपाईँलाई ट्रान्जेक्सन, एक वर्षको ट्रान्जेक्सन बुझाए तापनि हाम्रो ब्याङ्क अकाउन्टहरू थाहा भइसकेपछि उनीहरूले हेर्न मिल्ने कुराहरू सबै हेर्छन् है। अब देख्दाखेरि हामीले कापीको पानामा एक वर्षको ट्रान्जेक्सन बुझाए पनि उनले भित्रभित्र सबै खोजिरहेको हुन्छन् कि के नै छ र तपाईँको कोजा बाङ्गो र नाम हान, नाम र सेनेन कापी हान्यो भने त ब्याङ्कको सिस्टमबाट सुर्र आइहाल्छ नि, दुई जति वर्ष भन्यो त्यति वर्ष। यो थियो, मलाई चाहिँ उहाँबाट डेटा पठाइदिनु भएको थियो साइतामा केनबाट, thank you so much. तपाईँ पनि आफ्नो अनुभव सेयर गर्न चाहनुहुन्छ भने चाहिँ जापान अनलाइनलाई है यस्तै गरेर इन्टरभ्यूको क्वेसनहरू पठाइदिनु हुन अनुरोध गर्दछु है। किनकि तपाईँको आफूलाई के सोझो कसो गरौँ भन्ने क्वेसनले भोलिका दिन अरूले मान्छे जाँदाखेरि चाहिँ यस्तो यस्तो पनि सोध्ने रहेछ भन्ने हुन्छ नि, उहाँहरूबिच यस्तो किसिमको इम्प्याक्ट अथवा उहाँहरूले चाहिँ यस्तो यस्तो गरेर तयारी गर्दा चाहिँ एकैचोटिमा आउनु रहेछ भन्ने चाहिँ हामीले अब एप्लाई नगरेपछि त ठिकै छ, केही भएन होइन। एप्लाई गर्ने मान्छेले सबैले पासपोर्ट पाउन त भन्ने एउटा उद्देश्य मात्र हो है। अब बाहिर बाहिर वकिलहरू अथवा बाहिर अरूले के भन्छन् त्यो थाहा भएन है। अब अरू तपाईँको वकिलहरूले पैसा तिरेर गर्नुहुन्छ उ गर्नुहुन्छ, त्यो हामीलाई त्यस्तो त्यो सम्बन्धी भएन है। अब तपाईँ आफै कोजिनले मोस्कोमी गर्न लाउनु भएको छ, आफै सिन्सी गर्न लाउनु भएको छ भने तपाईँलाई त डेटा त चाहियो, जो हो त तपाईँले जता कतैबाट पाउनु पऱ्यो हो। यो जो हो चाहिँ हाम्रो जापान अनलाइनबाट सबै पाउनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ र भोलिका दिनहरूमा चाहिँ यसै गरेर तपाईँलाई जो हो प्रोभाइड गर्न सक्छु भन्ने म आशा गर्दछु। र अहिले पनि विभिन्न ठाउँबाट चाहिँ हामीलाई डेटा दिनलाई चाहिँ तयारी भइरहनु भएको अथवा उहाँहरूले चाहिँ पठाइरहनु भएको, उहाँहरूको भिडियो चाहिँ बिस्तारै बिस्तारै आउँछ है। भर्खरै आओमरीबाट पठाउनु भएको छ, उहाँको भिडियो नेक्स्ट हाम्रो यो पार्ट 46 अथवा 47 भयो होला। त्यसपछिको पार्टमा चाहिँ आओमरीमा मेन चिजमा के के सोधेको थियो त्यो पनि आउँछ, त्यति बेलासम्म पनि हेर्दै गर्नु है। अब वास्तवमा के हो चुतियन भन्छ चाहिँ सबैलाई म्युचुअल क्वेसन चाहिँ के थियो, तपाईँको नाम भयो, बुवा आमाको बिहा कहिले र कहाँ भएको थियो, अनि सहमति भयो कि भएन भन्ने भयो, अनि विद्यार्थी विषयमा के काम गरेको थिइस् भन्ने पनि यो पढाइलाई सोध्ने कुरो भयो है। अनि त्यस्तै गरेर अर्को चाहिँ यो किखा के नगर्न चाहन्छस् भन्ने कुरो भइहाल्यो। यो दोखीसम्म जे थियो हामीले त्यही भन्छौँ। अरू चाहिँ सुइसको के कहिले गर्नुभएको थियो, अब काम के गर्नुहुन्छ भनेर चाहिँ नर्मल सोध्ने क्वेसन भइहाल्यो है। अब डेटा पठाइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है। यो साइतामा केनमा सोचेको क्वेसन हो, उहाँले यसरी पठाउनु भएको, तपाईँले टिकटकमा अथवा भाइबरमा पठाउन सक्नुहुन्छ है। आजलाई यति गरौँ है। अब मेन चिजमा साइतामा केनमा सोचेको क्वेसनको यस्तो हुने रहेछ भनेर चाहिँ म तपाईँलाई प्रोभाइड गरिरहेको छु। नेक्स्ट टाइम चाहिँ हाम्रो आओमरीमा के के सोधेको रहेछ भन्ने चाहिँ, हाम्रो आओमरीमा के सोधेको थियो भन्ने चाहिँ उहाँबाट भन्छौँ है। अब तपाईँलाई क्वेसन त सोझो के उत्तर दिने भनेर यसो रेन्सु गर्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। रेन्सु चाहिँ मेरो टाइम मिलाएर गर्नुपर्ने हुन्छ, म पनि अब त्यति फ्री पनि नभएको कारणले गर्दाखेरि चाहिँ मेरो टाइम मिलाएर गरौँला, तर म त्यति छिटो चाहिँ रिप्लाई गरेर गरिहाल्छ दाइले भनेर चाहिँ नभन्नुलाई, मेरो टाइम मिलाएर हेरेर गर्नुपर्ने हुन्छ। ल आजलाई यति गरौँ है। यदि तपाईँलाई यो सबै बुक हेरेर पढ्छु भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो इबुकको फर्मेटमा इबुकमा यो पनि हामीले गाँसेर बनाउँछ है। यदि तपाईँले इबुक लिनु भएको छैन भने चाहिँ नाम मात्र इबुक भए पनि तपाईँको घरमा चाहिँ पोस्ट गरेर घरमा पठाइदिने हो है, घरमै आउँछ। मेन सिचुको क्वेसनहरू जतिजनाले पठाउनुहुन्छ सबै चुइका हुँदै गर्छ है, बिस्तारै बिस्तारै चुइका गर्दा गर्दै जाने हो। त्यो भएर चाहिँ तपाईँले यसो बुकहरू लिनु भएको छैन भने चाहिँ बुक ल्याएर हेर्दा हुन्छ। अब त्यो धेरै महँगो पनि छैन, जापानमा भएपछि 2000-2500 त कुन ठुलो कुरो भएर तपाईँको पोस्ट गर्दा उ गर्दै लागिहाल्छ टाइम अथवा समय, पैसा त्यहीँ खर्च हुन्छ है। मुक्ति भनेको तपाईँलाई हुन्छ नि अब बुक हेरेर राम्रोसँग नलेज लिनु भन्ने एकैचोटिमा होस् तपाईँको भन्ने पुनः इच्छा हो। यद्यपि बुक ल्याए पनि बुक पढे पनि 100% हुन्छ भन्ने चाहिँ होइन है, त्यहाँनिर चाहिँ नझुक्किनु होला। हस्, thank you so much video हेरिदिनु भएकोमा धेरै धेरै खुसी। अब खुसी चाहिँ यति बेला लाग्छ कि सबैले ओहो दाइ तपाईँको भिडियो कति युजफुल भयो हामीलाई होइन। यस्तै यस्तै भिडियो बनाउँदै गर्नु है। मलाई पनि यस्तो यस्तो क्वेसन सोधेको थियो, मैले पठाइदिएको छु, धेरै हेल्पफुल भयो तपाईँको भिडियोले भनेर जब म्यासेज गर्नुहुन्छ भन्नुहुन्छ त्यति बेला चाहिँ ओ मैले भिडियो बनाएर कसैको हुन्छ नि, मैले गर्दा कसैको भविष्य बनेको रहेछ अथवा मैले गर्दा कसैलाई सहयोग पुगेको रहेछ भन्ने फिल चाहिँ त्यति बेला हुन्छ कि तपाईँले गर्दा चाहिँ यस्तो भयो अथवा कति हेल्पफुल भयो तपाईँको भिडियो भनेर चाहिँ कति म्यासेज आइरहेको हुन्छ है। अब धेरै जान्ने मान्छेले चाहिँ भिडियो स्किप गरेर जानु अथवा म कतिले मलाई किचकिच गर्ने हो त कतिले ब्लक खाइसक्नु भएको होइन। अब धेरै जान्नुहुन्छ नि, जान्नेलाई त भिडियो हुँदै होइन, जान्नेले त अब वकिल लगाउनु होइन, जापानिज वेबसाइटहरू छन्, वेबसाइट हेर्नु, होमिको जानु, आफै बुझ्नु होइन। पुस्तक पसलमा कति बुकहरू छन् वकिलहरूका, बुक किन्नुहोस्, पढ्नुहोस् होइन। नर्मल मान्छेले, इप्पन मान्छेले जान्छु, बुझ्न खोज्छु, गर्न खोज्छु भन्ने मान्छेको लागि मात्र प्रोभाइड गरेको जो हो कि है। सबैले हेर्नुपर्छ, मै नै ठुलो हो, मैले आउँछ भनेको चाहिँ होइन कि, मलाई त के नै आउँछ र, मलाई जे आउँछ त्यति बोल्ने त हो म है। ल यति नै गरौँ आजलाई। नेक्स्ट टाइम चाहिँ हाम्रो आओमरीमा के के सोधेको रहेछ त्यो भिडियो लिएर आउनु रहेछु है। Thank you so much.